पहिलो पत्रुस १। पत्रुसको पहिलो पत्र। येशू ख्रीष्टको प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कप्पाडोसिया, एसिया र बिथिनियामा तितरबितर भएका परदेशीहरूलाई परमेश्वर पिताको पूर्व ज्ञानअनुसार आत्माद्वारा पवित्र गरिएर आज्ञाकारिता र येशू ख्रीष्टको रगतको छिटकाउका निम्ति तिमी चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त होउन्। जिउँदो आशा। हाम्रा प्रभु येशू ख्रीष्टको परमेश्वर र पिता धन्य होउन्, जसले आफ्नो ठूलो दया अनुसार येशू ख्रीष्टको मरेकाहरूबाटको बौरी उठाइद्वारा हामीलाई एउटा जिउँदो आशाका निम्ति नयाँ गरी जन्माउनु भएको छ, एउटा अविनाशी, निष्कलङ्क र ओइलिएर नजाने पैतृक सम्पत्तिका निम्ति, जुन चाहिँ तिमीहरूका निम्ति स्वर्गमा सुरक्षित राखिएको छ। तिमीहरूका निम्ति जो अन्तिम समयमा प्रकट हुनलाई तयार भएको मुक्तिका निम्ति परमेश्वरको शक्तिले विश्वासद्वारा सुरक्षित छौ। अहिले केही समयका निम्ति खाँचो परिगयो भने तिमीहरू नाना प्रकारका परीक्षाहरूद्वारा दुखित हुन्छौ, तापनि यस मुक्तिमा तिमीहरू खुबै आनन्द मनाउँछौ। र तिमीहरूको विश्वासको यो जाँच चाहिँ, जुन जाँच आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान हुन्छ, येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस्। उहाँलाई नदेखिकन तिमीहरू प्रेम गर्दछौ। अहिले उहाँलाई नदेखे तापनि विश्वास गरेर तिमीहरू उहाँमा बयान गरेर नसकिने र महिमाले भरपूर भएको आनन्दले खुबै आनन्द मनाउँछौ र तिमीहरूको विश्वासको परिणाम अर्थात् तिमीहरूका प्राणहरूको मुक्ति प्राप्त गर्दछौ, जुन मुक्तिको विषयमा भविष्यवक्ताहरूले सोधपुछ गरे र यत्नसित खोज तलास गरे, जसले तिमीहरू कहाँ आउने अनुग्रहको विषयमा भविष्यवाणी गरे। अनि जब उनीहरूभित्र हुनुहुने ख्रीष्टको आत्माले ख्रीष्टका दुःखहरू र त्यसपछि आउने महिमाको विषयमा पहिल्यै गवाही दिनुभयो, तब आत्माले कुन कुरा वा कस्तो समयलाई सङ्केत गर्नुभएको हो सो सम्बन्धमा उनीहरूले खोज तलास गरे। यी कुराहरूको सेवा उनीहरूले आफ्ना निम्ति होइन तर हाम्रा निम्ति गरिरहेका थिए भन्ने कुरा उनीहरू कहाँ प्रकट भएको थियो, जुन कुराहरूको समाचार अहिले तिमीहरूलाई तिनीहरूद्वारा दिइयो, जसले स्वर्गबाट पठाइनु भएको पवित्र आत्माद्वारा तिमीहरूलाई सुसमाचार प्रचार गरेका छन्, जुन कुराहरूभित्र स्वर्गदूतहरू पनि ध्यानसित हेर्न चाहन्छन्। ख्रीष्ट विश्वासीहरू पवित्रताका निम्ति बोलावट पाएका हुन्। यसकारण आआफ्ना मनको कम्मर कस, सचेत रहो र त्यस अनुग्रहमाथि पूर्ण रूपले आशा राख, जुन अनुग्रह येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ ल्याइनेछ। आज्ञाकारी छोराछोरीहरूले जस्तो आफूलाई आफ्नो अज्ञानतामा गरिएका पहिलेका अभिलाषाहरू अनुसारको नबनाओ, तर जसरी तिमीहरूलाई बोलाउनुहुने पवित्र हुनुहुन्छ त्यसरी नै तिमीहरू पनि सारा चालचलनमा पवित्र हो, किनकि यो लेखिएको छ, तिमीहरू पवित्र हो किनकि म पवित्र छु। अनि उहाँ जसले हरेक मानिसको काम अनुसार मुख नहेरिकन न्याय गर्नुहुन्छ, उहाँलाई तिमीहरू हे पिता भनी पुकार्छौ भने आफ्नो परदेशी भएको समय डरसित बिताओ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ। उहाँ साँच्चै संसारको उत्पत्ति भन्दा पहिल्यै ठहरिनु भएको थियो, तर यी अन्तिम समयहरूमा उहाँ तिमीहरूका निम्ति प्रकट हुनुभयो। तिमीहरू उहाँद्वारा परमेश्वरमाथि विश्वास गर्दछौ, जसले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो र उहाँलाई महिमा दिनुभयो, यस हेतुले कि तिमीहरूको विश्वास र आशा परमेश्वरमाथि रहून्। भाइहरूलाई निष्कपट प्रेम गर्ने उद्देश्यले तिमीहरूले आत्माद्वारा सत्यता पालन गरेर आफ्ना मनहरू शुद्ध पारेका हौ। यसै कारण एकअर्कालाई चोखो हृदयले गहिरो प्रेम गर, किनकि नाश हुने बिउबाट होइन, तर नाश नहुने बिउबाट परमेश्वरको जिउँदो र सधैँभरि रहिरहने वचनद्वारा तिमीहरूले नयाँ जन्म पाएका छौ। किनकि सबै प्राणी घाँस जस्तै हो र मानिसको सबै महिमा घाँसको फूल जस्तै। घाँस ओइली जान्छ र त्यसको फूल झरिहाल्छ, तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ। अनि त्यो वचन यही नै हो जुन चाहिँ सुसमाचारद्वारा तिमीहरूलाई प्रचारिएको छ।
1 पत्रुस २। यसै कारण सबै वैरभाव, सबै छल, कपट, डाहा र सबै प्रकारको निन्दा हटाओ र नयाँ जन्मेका बालकहरूले जस्तो वचनको विशुद्ध दुधको तृष्णा गर, ताकि यसैद्वारा तिमीहरू बढ्दै जाओ। यदि साँच्चै प्रभु कृपामय हुनुहुन्छ भन्ने कुरा तिमीहरूले चाखेका छौ भने। ख्रिस्ट विश्वासीहरू जिउँदा पत्थरहरू हुन्। उहाँ कहाँ अर्थात् साँच्चै मानिसहरूद्वारा रद्द गरिनुभएको तर परमेश्वरका निम्ति चुनिनु भएको बहुमूल्य जीवित पत्थर कहाँ आएर तिमीहरू पनि जिउँदा पत्थरहरू जस्तै एक आत्मिक घर अर्थात् पवित्र पुजारीको एक समाज बनिँदै जान्छौ। यस हेतुले कि तिमीहरूले प्रभु येशूद्वारा परमेश्वर कहाँ ग्रहणयोग्य आत्मिक बलिदानहरू चढाउन सक। यसकारण पवित्र शास्त्रमा यो पनि पाइन्छ, हेर, म सियोनमा एउटा चुनिएको बहुमूल्य मुख्य कुना ढुङ्गा राख्छु, अनि जसले उनीमाथि विश्वास गर्दछ ऊ कुनै रीतिले शर्ममा पर्ने छैन। यसकारण तिमी विश्वास गर्नेहरूका निम्ति उहाँ बहुमूल्य हुनुहुन्छ, तर ती आज्ञा नमान्नेहरूका निम्ति उहाँ चाहिँ जुन ढुङ्गा डकर्मीहरूले रद्द गरे त्यही नै कुनाको शिर हुनुभयो र एउटा ठेस लाग्ने ढुङ्गा र एउटा ठक्कर खाने चट्टान हुनुभयो। तिनीहरूका निम्ति जो आज्ञाकारी नभएका हुनाले वचनमा ठेस खान्छन्, त्यसैका निम्ति तिनीहरू ठहराइएका पनि छन्। तर तिमीहरू चाहिँ एउटा चुनिएको वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निज प्रजा हौ। यसैले कि उहाँ जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनुभयो, उहाँका सद्गुणहरू तिमीहरूले प्रकट गर। तिमीहरू जो बितेको समयमा प्रजा थिएनौ तर अब परमेश्वरको प्रजा हौ। तिमीहरू जसले दया पाएका थिएनौ तर अब दया पाएका छौ। हे प्रियहरू हो, म तिमी परदेशीहरू र यात्रीहरूलाई बिन्ती गर्दछु, प्राणको विरोधमा युद्ध गर्ने शारीरिक अभिलाषाहरूबाट अलग बस र अन्य जातिहरूको बीचमा असल चालचलन देखाओ, ताकि जुन कुरामा कुकर्मीहरू भनी तिनीहरू तिमीहरूको विरोधमा बोल्छन्, तिमीहरूका असल कामहरू देखेर ती कुराहरूकै कारणले तिनीहरूले न्यायको दिनमा परमेश्वरको महिमा गरून्। सरकारको अधीनतामा बस। प्रभुका निम्ति आफूलाई मानिसको हरेक शासन प्रबन्धको अधीनतामा सुम्प, चाहे राजाको अधीनतामा होस्, किनकि उनी सर्वोच्च हुन्, चाहे शासकहरूको अधीनतामा होस्, किनकि यिनीहरू कुकर्मीहरूको दण्डका निम्ति र असल काम गर्नेहरूका प्रशंसाका निम्ति उनीद्वारा पठाइएका हुन्। किनकि परमेश्वरको इच्छा यही हो, तिमीहरूले असल काम गरेर मूर्ख मानिसहरूको अज्ञानतालाई चुप पारिदेऊ। स्वतन्त्र मानिसहरू जस्तो, तर त्यो स्वतन्त्र वैरभावलाई ढाकछेप गर्ने चीजको रूपमा प्रयोग नगर्ने, तर परमेश्वरका दासहरू जस्तो सबैलाई आदर गर, भाइ बन्धुहरूलाई प्रेम गर, परमेश्वरको डर मान, राजालाई आदर गर। नोकरहरू हो, मालिकको अधीनतामा बस। हे नोकरहरू हो, हर प्रकारको डर राखेर आफ्ना मालिकहरूको अधीनतामा बस। असल र कोमलहरूको अधीनतामा मात्र होइन, तर टेढाहरूको अधीनतामा पनि। किनकि परमेश्वरप्रति विवेक राखेको कारणले अन्यायसित दुःख भोग्दै मानिसले कष्टहरू सहन्छ भने यो प्रशंसा गर्न लायकको कुरा हो। किनकि आफ्ना अपराधहरूले गर्दा तिमीहरूले मुक्का खाएर त्यो धीरजसँग सह्यौ भने बढाइ गर्ने कुरा के छ र? तर असल काम गरेर पनि तिमीहरू त्यसका लागि दुःख भोग्छौ र यो धीरजसँग सहन्छौ भने परमेश्वरको सामु यो प्रशंसाको योग्य छ। किनकि यसैका निम्ति तिमीहरू बोलाइएका पनि हौ, किनभने तिमीहरू उहाँकै पाइलाहरूको पछि पछि हिँड भन्ने हेतुले नै ख्रिस्टले हाम्रा लागि एउटा नमुना छोड्दै हाम्रा निम्ति दुःख भोग्नुभयो। उहाँले कुनै पाप गर्नु भएन, न त कुनै छलकपट नै उहाँको मुखमा पाइयो। उहाँले गाली खाएर सट्टामा गाली दिनु भएन। उहाँले दुःख भोग्नुहुँदा धम्काउनु भएन, तर आफैलाई धर्ममय न्याय गर्नुहुनेको हातमा सुम्पनुभयो। हामी पापहरूका निम्ति मरेर धार्मिकताका निम्ति बाँचौँ भनेर उहाँ आफैले आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको पारियौ, किनकि तिमीहरू भेडाहरू जस्तो भड्किरहेका थियौ, तर अब आफ्ना प्राणहरूका गोठाला र अध्यक्ष कहाँ फर्केर आएका छौ। 1 पत्रुस ३। पत्नीहरू हो, पतिको अधीनतामा बस।
यही प्रकारले हे पत्नीहरू हो, तिमीहरू आआफ्ना पतिको अधीनतामा बस, ताकि कसै कसैले वचन पालन गर्दैनन् भने पनि पत्नीहरूको चालचलनद्वारा अर्थात् तिमीहरूको डरसहितको पवित्र चालचलन देखेर उनीहरू बिना वचन नै जितिएका होऊन्। तिमीहरूको सिंगार चाहिँ केश बाट्ने र सुनको गहना लाउने वा परिपरिका वस्त्र पहिरने बाहिरी सिंगार नहोस्, तर नम्र र शान्त आत्माको अविनाशी सिंगारले सिंगारिएको हृदयको भित्री मानिस होस्, जसको मूल्य परमेश्वरको दृष्टिमा धेरै हुन्छ। किनकि पुरानो समयमा परमेश्वरमाथि भरोसा राख्ने पवित्र स्त्रीहरूले पनि आआफ्नै पतिको अधीनतामा बसेर यही प्रकारले आआफूलाई सिंगार्थे, जसरी साराले पनि अब्राहमलाई प्रभु भनी सम्बोधन गर्दै उनको आज्ञा पालन गर्थिन्। तिमीहरू पनि असल काम गर्छौ र कुनै किसिमको डरले भयभीत हुँदैनौ भने तिनकै छोरीहरू हौ। यही प्रकारले हे पतिहरू हो, पत्नीलाई कमजोर पात्र सम्झी, साथै जीवनको अनुग्रहका साझा हकदारहरू सम्झी उनीहरूलाई आदर गर्दै बुद्धिमानी साथ उनीहरूसँग बस र तिमीहरूका प्रार्थनाहरू नरोकिएका होऊन्। धार्मिक चाल चल्नलाई प्रोत्साहन। अन्तमा तिमीहरू सबै एकै मनका हो, एकअर्काप्रति सहानुभूति राख्ने हो, भाइ भाइलाई प्रेम गर्ने हो, कोमल मनका हो, विनयी हो। खराबीको बदलामा खराबी नगर अथवा गालीको बदलामा गाली नदेऊ, तर उल्टो आशिष देऊ, यो जानेर कि तिमीहरू आशिषका हकदार हुनलाई बोलाइएका छौ। किनकि जसले जीवनलाई प्रेम गर्ने र असल दिनहरू देख्ने इच्छा गर्दछ, उसले आफ्नो जिब्रो खराबीबाट र आफ्ना ओठहरू छलका कुरा बोल्नबाट जोगाएर राखोस्। ऊ खराबीबाट तर्कोस् र भलाइ गरोस्। उसले मेलमिलापको खोजी गरोस् र यसैको पछि लागोस्। किनभने परमप्रभुका आँखाहरू धर्मी जनहरूमाथि लागेका हुन्छन् र उहाँका कानहरू उनीहरूका प्रार्थनाहरूतिर खुला भएका हुन्छन्। तर परमप्रभुको चेहरा खराबी गर्नेहरूको विरुद्धमा हुन्छ। अनि जे कुरा असल छ तिमीहरू त्यसका देखासिकी गर्नेहरू हौ भने तिमीहरूको हानि गर्ने को हुन्छ र? तर धार्मिकताका निम्ति तिमीहरूले दुःख भोग्नु पर्यो भने पनि तिमीहरू धन्य हौ। तर तिनीहरूको धम्कीसँग नडराओ, न त विचलित हो। तर तिमीहरूका हृदयहरूमा परमप्रभु परमेश्वरलाई पवित्र मान र तिमीहरूभित्र भएको आशाको विषयमा तिमीहरूलाई सोध्ने हरेक मानिसलाई नम्रता र डरको साथ जवाफ दिन सधैँभरि तयार रहो। असल विवेक कायम राख, ताकि जब तिनीहरूले कुकर्मीहरू भन्दै तिमीहरूको बदनाम गर्छन्, तब ख्रिस्टमा भएको तिमीहरूको असल चालचलनलाई झुटा दोष लाउनेहरू लाजमा परुन्। किनकि परमेश्वरको इच्छा यस्तै भयो भने खराबी गर्नमा भन्दा असल काम गर्नमा नै दुःख भोग्नु उत्तम हो। किनकि हामीलाई परमेश्वर कहाँ पुर्याउने उद्देश्यले ख्रिस्टले पनि यी धर्मी जनले पापहरूको सम्बन्धमा अधर्मीहरूका निम्ति एकपल्ट दुःख भोग्नुभयो र शरीरमा उहाँ मारिनुभयो, तर आत्माद्वारा उहाँ जीवित पारिनुभयो। उही आत्माद्वारा उहाँ जानुभयो र उहाँले कैदमा भएका ती आत्माहरूलाई प्रचार गर्नुभयो, जसले बितेको समयमा आज्ञा पालन गरेनन्, जब एकपल्ट परमेश्वरको सहनशीलताले पर्खिरहेको थियो। नुहका दिनहरूमा जब त्यो जहाज बनिरहेको थियो, जसमा थोरै अर्थात् 8 प्राणीहरू पानीद्वारा बचाइए। यसैको प्रतिरूप अर्थात् बप्तिस्माले पनि, जुन चाहिँ शरीरको मैला हटाउनु होइन, तर परमेश्वरप्रति असल विवेकको माग पूर्ति गर्नु हो, अहिले हामीलाई येशू ख्रिस्टको बौरी उठाइद्वारा बचाउँछ। उहाँ स्वर्ग जानुभएको छ र उहाँ परमेश्वरको दाहिने हातपट्टि हुनुहुन्छ। स्वर्गदूतहरू, अधिकारीहरू र सामर्थ्यहरू उहाँकै अधीनतामा राखिएका छन्। पहिलो पत्रुस ४। ख्रिस्टका निम्ति दुःख भोग्न तयार हो। यसकारण ख्रिस्टले हाम्रा लागि शरीरमा दुःख भोग्नु भएको हुनाले तिमीहरूले पनि त्यही प्रकारको मनरूपी हतियार भिर, किनकि जसले शरीरमा दुःख भोगेको छ उसले पाप छोडेको छ र अबदेखि उसो उसले आफ्नो बाँकी समय शरीरमा मानिसहरूका अभिलाषाहरू अनुसार होइन, तर परमेश्वरको इच्छा अनुसार जियोस्। किनकि हाम्रो जीवनको बितेको समय, जुन समय हामीले अन्य जातिहरूको इच्छा अनुसार गर्नमा, अर्थात् कामुकता, अभिलाषा, मतवालापन, मोजमजा, रक्सी धोकाई र घिनलाग्दा मूर्ति पूजाहरूमा बितायौं, त्यही समय हाम्रा लागि यथेष्ट भयो। यस्तो भारी उपद्रोमा तिमीहरू तिनीहरूसँग लागेर नहिँडेकोमा तिनीहरूलाई अनौठो लाग्छ र तिनीहरू तिमीहरूको निन्दा गर्छन्। जिउँदा र मरेकाहरूको न्याय गर्नलाई जो तयार हुनुहुन्छ उहाँलाई तिनीहरूले हिसाब दिनेछन्। किनकि शरीरमा चाहिँ मानिसहरू अनुसार तिनीहरूको न्याय गरियोस्, तर आत्मामा चाहिँ परमेश्वर अनुसार जिउन् भनेर नै मरेकाहरूलाई पनि सुसमाचार सुनाइयो। तर सबै कुराहरूको अन्त नजिकै आएको छ। यसकारण सचेत हो र प्रार्थना गर्नमा जागा रहो। अनि सबै कुराहरूभन्दा बढी आपसमा गहिरो प्रेम राख, किनकि प्रेमले चाहिँ अनेकौं पापहरू ढाक्नेछ। गनगन नगरिकन एकअर्काको अतिथि सत्कार गर। हरेकले पाएको वरदान अनुसार परमेश्वरका नाना प्रकारका अनुग्रहका असल भण्डारीहरूले जस्तो तिमीहरूले त्यो वरदान एकअर्काको सेवामा लगाओ। यदि कोही बोल्छ भने ऊ परमेश्वरकै बाणीहरू बोले झैँ गरी बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको योग्यताले यसो गरोस्। यसले गर्दा सबै कुरामा परमेश्वरको महिमा येशू ख्रीष्टद्वारा भएको होस्, जसलाई महिमा र प्रभुत्व युगानुयुग होऊन्। आमेन। हे प्रियहरू हो, तिमीहरूलाई जाँच्नका लागि तिमीहरूको बीचमा आएको आगोको जाँचको सम्बन्धमा मानौ तिमीहरूमाथि कुनै अनौठो कुरा आइपरे झैँ गरी अचम्म नमान। तर तिमीहरू ख्रीष्टका दुःखहरूमा जति भागी हुन्छौ त्यति नै आनन्द मनाओ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि भारी आनन्दले आनन्दित हुन सक। तिमीहरू ख्रीष्टको नामको खातिर निन्दित हुन्छौ भने तिमीहरू धन्य हौ, किनभने महिमाको र परमेश्वरको आत्मा तिमीहरूमाथि रहनुहुन्छ। तिनीहरूबाट उहाँको निन्दा भएको छ, तर तिमीहरूबाट उहाँको महिमा भएको छ। तर तिमीहरूमध्ये कसैले पनि हत्यारा वा चोर वा कुकर्मी वा अर्काको काममा हात हाल्ने भइकन दुःख नभोगोस्। तरै पनि ख्रिस्टियन भएको खण्डमा कसैले दुःख भोग्यो भने उसले लाज नमानोस्, तर उसले यस कुराका निम्ति परमेश्वरको महिमा गरोस्। किनकि त्यो समय आएको छ जब परमेश्वरको घरबाट न्याय सुरु हुनुपर्छ। अनि न्याय पहिले हामीबाट सुरु हुन्छ भने झन परमेश्वरको सुसमाचार पालन नगर्नेहरूको अन्त के होला त नि? अनि धर्मी जन मुस्किलले उम्किन्छ भने भक्तिहीन र पापीको के ठेगाना? यसैकारण जस जसले परमेश्वरको इच्छा अनुसार दुःख भोग्छन् उनीहरूले असल काम गर्दै आफ्ना प्राणहरू विश्वासयोग्य सृष्टिकर्ताको हातमा सुम्पिदिउन्। पहिलो पत्रुस ५। एल्डरहरूलाई र अरू विश्वासीहरूलाई केही अर्तीहरू। म जो सङ्गी प्राचीन र ख्रीष्टका दुःखहरूको साक्षी साथै प्रकट हुने महिमाको भागीदार हुँ, म तिमीहरूको बीचमा भएका प्राचीनहरूलाई अर्ती दिन्छु। तिमीहरूको बीचमा भएको परमेश्वरको बगाललाई देखरेख गर्दै गोठाला गर, करकापले होइन तर इच्छापूर्वक, नीच कमाइका निम्ति होइन तर तयार मनले। परमेश्वरको सम्पत्तिमाथि हक नचलाओ, तर बगालका निम्ति नमुनाहरू बन। अनि जब मुख्य गोठाला देखा पर्नुहुनेछ तब तिमीहरूले नओइलिने महिमाको मुकुट पाउनेछौ। यही प्रकारले हे जवानहरू हो, आफू आफूलाई प्राचीनहरूको अधीनतामा सुम्प। तिमीहरू सबैजना एकअर्काको अधीनतामा बस र नम्रतालाई पहिर, किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। यसकारण परमेश्वरको सामर्थ्य हातमुनि आफू आफूलाई नम्र तुल्याओ र ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। अनि आफ्नो सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँ तिमीहरूको फिक्री गर्नुहुन्छ। सचेत रहो, जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झै कसलाई निलु भनी खोज्दै चारैतिर घुमिहिँड्छ। विश्वासमा दह्रो रहेर त्यसको सामना गर, यो जानेर कि संसारमा रहेका तिमीहरूका दाजुभाइहरूले पनि यिनै दुःखहरू भोगिरहेका छन्। तर सबै अनुग्रहको परमेश्वर, जसले ख्रीष्ट येशूद्वारा हामीलाई आफ्नो अनन्त महिमामा बोलाउनु भएको छ, तिमीहरूले केही समयसम्म दुःख भोगेपछि उहाँ आफैले तिमीहरूलाई सिद्ध पार्नुहुनेछ, स्थिर गराउनुहुनेछ, बलवान तुल्याउनुहुनेछ र स्थापित गर्नुहुनेछ। उहाँलाई नै महिमा र प्रभुत्व युगानुयुग होऊन्। आमेन।
सिल्वानसद्वारा, जसलाई म तिमीहरूका विश्वासयोग्य भाइ सम्झन्छु, मैले अर्ती दिँदै र जुन अनुग्रहमा तिमीहरू उभिन्छौ त्यो अनुग्रह चाहिँ परमेश्वरको साँचो अनुग्रह हो भन्ने गवाही दिँदै छोटकरीमा लेखेको छु। तिमीहरूसँगै चुनिएको बेबिलोनमा भएको मण्डलीले तिमीहरूलाई सलाम पठाउँदैछ, साथै मेरो छोरा मर्कुसले पनि। एकअर्कालाई प्रेमको चुम्बनले अभिवादन गर। तिमीहरू सबैसित जो ख्रीष्ट येशूमा छौ शान्ति रहोस्। आमेन।